नमस्ते, हामी छौँ नेपाल स्नेह काखमा। आज हामी समक्ष एकजना म्याम हुनुहुन्छ जसले नेपाल स्नेह काखलाई के टेवा होस् भन्ने उद्देश्यले यहाँ प्रस्थान गर्नुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो रिता खत्री धापासी।
हजुर, आज नेपाल स्नेह काखमा आउनुको केही कारण छ अथवा भेटघाट छ, के छ हजुर?
यहाँ आउन त मलाई धेरै अगाडिदेखि एकदमै इच्छा हो होइन, आज मौका पाएँ। यो चाहिँ मेरो भाइ बुहारीले सानो सहयोग छ, यो अस्ट्रिया भियनादेखि पठाएको। उसको मेरो चाहिँ भदैनीकै बर्थडे परेको थियो 2 हप्ता अगाडि, अनि अब आउन पाइनँ म त्यति बेला, आज मौका पाएँ। अनि सानो सहयोग छ यो चाहिँ हजुरहरू यहाँको आमा दिदी बहिनी सबैलाई हाम्रो तर्फदेखि, भाइ बुहारीको तर्फदेखि विशेष गरेर उनीहरूको तर्फदेखि कमला अधिकारी है।
हजुर,
हुन्छ,
अनि
कमला अधिकारी म्यामलाई धेरै धेरै धन्यवाद होइन। म्यामको भदैनीको जन्मदिन, उहाँको शुभ नाम आयुषा नानुलाई धेरै धेरै जन्मदिनको शुभकामना।
आयुषा खत्री।
र यसरी चाहिँ जन्मदिनमा आफ्नो भूमिभन्दा बाहिर होइन, आफ्नो देशभन्दा बाहिर आफ्नो आमाबाट टाढा भए पनि प्रेम गर्छ चाहिँ यसरी म जन्मेको ठाउँमा चाहिँ दुःख नहोस् भनेर सेवा पठाइसकेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। कमला म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने यहाँ एक छाक खान पाउनु नि हाम्रो लागि ठुलो कुरा हो होइन। त्यसको लागि चाहिँ उहाँले भोजन गराइदिनु भनेर पठाइदिइसकेको रहेछ होइन। यो हजुरको यहाँ हामी यहाँ खुट्टा टेक्न सकेकै छौँ जन्मदिन होइन, तिथि एनिभर्सरी सँगसँगै अब 84 वर्ष पुग्नु भएको बुवा मम्मीको 84 मनाएर होइन, त्यसरी नै हामीले यो सेवालाई चाहिँ निरन्तर दिन सकेका छौँ। अझै हजुरहरू सबैले चाहिँ आशिष दिसेला, हजुरहरूले आशिष दिस्यो भने चाहिँ अझै हामीले चाहिँ 300 जनालाई आँटेका छौँ। अब यति धेरै आशिष दिसोस् कि हामीले देख्नै नपरोस् बाटोमा मान्छे, हामीले यतिजनालाई हामीले गऱ्यौँ भन्न नपरोस् होइन, यसलाई घटाउन सकौँ, मनोरोगीहरूलाई हामीले त्यो अवस्थामा देख्न नपरोस्। यसरी चाहिँ हजुरहरूले प्रार्थना पनि गरिदिन्छु, साथ त दिइराख्छ छ। यो सेवा गर्न हजुरहरूको साथ बिना हामी यहाँ उभिन सक्दैनौँ, तर हजुरहरूले प्रार्थना पनि गर्छ्यो भने अब बाटोमा कोही नआओस् होइन। त्यो भयो भने हामीले फेरि मन दुखाउनु, यहाँ यति धेरैजना 75लाई हामीले सेवा दिइरहेछौँ, फेरि एउटा मान्छे बाटोमा देख्दाखेरि फेरि मन दुख्छ होइन। 76 जनालाई चाहिँ हामीले फेरि समेट्न पर्ने हुन्छ। त्यो कारणले चाहिँ हजुरहरू सबैले आशीर्वाद दिनु कि अब 75, 76 भन्न नपरोस् होइन, र घट्दै जाओस्।
गर्दै जाओस्।
यसलाई हामीले उहाँलाई निको पारेर अब अरू बिरामी चाहिँ बाटोमा देख्न नपरोस्, हजुरहरूले प्रार्थना गरिदिसेला। र यो सेवाको लागि धेरै धेरै धन्यवाद कमला म्याम। हजुरको नानीको जन्मदिनमा हजुरले यस्तो शुभ काम गरिसकेको छ। हजुरको घरमा सुख शान्ति खुसीले बास गरोस्, नानीलाई सधैँ राम्रो होस्, उहाँलाई सधैँ स्वस्थ देख्न सकौँ। Thank you so much.
Thank you so much.
हजुर,
यो म हजुरलाई हस्तान्तरण गरौँ है।
thank you.
हस्,
हजुर, नेपाली स्नेह काखलाई कसरी बुझ्नुहुन्छ अथवा कसरी?
यो म बुझ्दैछु, आज फर्स्ट टाइम आएँ है। म बुझ्छु, माया पनि अति छ, मलाई आउने इच्छा छ। अब चाहिँ म कन्फर्म आउँछु यहाँ, अब चाहिँ आउँछु। हाम्रो दिदीबहिनी आमाहरूलाई अब उहाँको सुस्वास्थ्य दीर्घायु, अब छिटो छिटो उहाँहरूलाई रिकभरी होस् होइन, योभन्दा बढ्न नपाउनु होइन, वर्ष हामी उहाँहरूलाई घटाउँदै जाऊँ उहाँहरूको सङ्ख्या। यही मेरो उ छ, धन्यवाद छ है।
Thank you.
Thank you so much.